बुद्धले के भने मेरो धर्म चाहिँ भविष्यमा तिमीहरूले बुद्ध पनि यही हो अनि धर्म पनि यही हो भन्नु भनेको छ क्या। तर के अरे तपाईँ धर्ममा लागेन भने बुद्ध स्वयं दर्शन भएर के फाइदा हुँदैन। त्यतिखेर हिन्दूहरूको के होला टन्नै थियो, बुद्धलाई गाली गर्ने, उहाँसँग के अरे कम्पिटिसन गर्छ भनेर झन् टन्नै थियो, दर्शन त भयो नि। अनि त्यो दर्शन भएर के फाइदा भएन होइन। त्यसले गर्दाखेरि धर्ममा स्वयं धर्ममा हामी लाग्यो भने बुद्ध दर्शन गऱ्यो भने ठुलो हुन्छ। एउटा कहानी तपाईँलाई भन्छु, हाम्रो यो बिचुहरूले चाहिँ यस्तो पानी चाहिँ किरा भएको पानी नखानु भन्छ। किरा भएको पानी त्यो किरा जुन पर्छ त्यो पनि मर्छ होइन। अब पनि धेरै विवाद जस्तो हुँदैछ। अनि दुईजना बिच्छु चाहिँ एकदम टाढा उनीहरू कब्जामा कहाँ थियो होइन, त्यस्तो खालको बिच्छु दुईजना शाक्यमुनि बुद्ध चाहिँ बुद्ध गयामा छ, त्यो नदीमा हो बुद्धको दर्शनमा जान्छु भनेर दुईजना हिँडेछ। हिँड्दै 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 यो पाहाडतिर घाउ नपाएको, खाना नपाएको, तिर्खा लागेर खाना पनि साह्रै गाह्रो भएको छ। गाह्रो भएपछि अनि एउटा ढुङ्गामाथि यस्तो पानी पानी जमेको छ, पानी परेर त्यहाँ किरै किरा छ, किरै किरा छ। अनि एकजना चाहिँ खै पानी खाउँ भनेको, होइन किरा छ नखाउँ भने, होइन हामी त अहिले पानी खायौँ भने त हामी मर्छ, अनि मऱ्यो भने त हामी त बुद्धको दर्शन हुँदैन, त्यसले गर्दा नखाउँ भने, के अरे एउटा चाहिँ खानुपर्छ भने बुद्धको दर्शन गर्नु लागि हामी जिउँदो भएर उहाँको दर्शन गर्नु खाउँ भनेछ। होइन म त बुद्धले नखाऊ भनेछ, म त बरु मरे पनि मर्नु, म त खाँदैन भने नखाइकन उता त्यो पानी नखाएर जाँदा जाँदा बाटोमा बित्नु भएको छ। त्यो बित्नु साथ माथि 33 कोटमा जम्मा लिइहाल्छ। लिएर फेरि अब देवता थाहा हुन्छ नि, स्वयम्भूको दर्शन आएर फेरि ज्ञान प्रदान गर्छ। एउटा चाहिँ त्यो पानी पिएर त्यहाँ के के किराहरू मऱ्यो होला होइन, अनि बुद्धको दर्शनमा आएपछि अनि बुद्धलाई ढोगेर बुद्ध थाहा छ, अनि बुद्ध तिमीहरू कसरी आयो भने हजुर हामीलाई धेरै कष्ट भयो, बाटोमा सस्तो गरेर पानी खान नपाएर मेरो एउटा साथी चाहिँ पानी नखाने भनेर मऱ्यो, अनि म त्यो पानी खाएर म चाहिँ के अरे म बाँचेँ, हजुरको तपाईँको दर्शन भयो भने बुद्धले के भने तिमीले म दर्शन भएको छैन भने। जब त्यो मेरो वचनलाई नै नमान्ने व्यक्तिले कसरी म दर्शन भयो, तिमीले म दर्शन भएकै छैन त्यसै गरी। अनि अर्को त उसले त जुन ज्ञानै प्राप्त भयो नि, बुद्धको वचनलाई मान्यो, अनि किराहरू मारेन, बुद्धमाथि 33 लोकमा जम्मा लिएर बुद्ध ध्यान भएर फेरि ज्ञान लिएर उनीहरू जुन राम्रो भयो। अब त्यो त त्यो पापको बारी भइहाल्यो, एउटा त बुद्धको वचन मानेन।